अघि हाम्रो आदरणीय दाई पूर्ववक्ता साथी गोविन्द चामलिङले भन्न गइसक्नुभयो, 2007 सालमा राजा विरुद्ध लड्यौँ, त्यसपछि 17 सालले राजा सत्ता हत्यायो, त्यसपछि राजाको विरुद्धमा लाग्दाखेरि 46 सालमा आइपुग्यौँ, त्यसपछि 46 सालमा बहुदल घोषणा भयो। बहुदल चाहिँ संसदीय अभ्यास बेठिक थियो भन्ने माओवादीहरू, तत्कालीन माओवादी जङ्गल प्रवेश गर्नुभयो। त्यो संसदीय अभ्यासलाई परिवर्तन गर्दै 2065-63 सालको आन्दोलनपछि हामी गणतन्त्रमा आइसकेका छौँ। गणतन्त्र सीमित व्यक्तिको लागि होइन, गणतन्त्र तपाईँ हामी सबैको लागि हो। गणतन्त्रको प्रत्याभूति तपाईँहरूले पाउनुपर्छ, यो तपाईँ हाम्रो व्यक्तिगत अधिकार हो, यो सूचनाको हकको अधिकार हो। तर गणतन्त्रमा के गर्ने, कसलाई के भन्ने भन्ने विषयमा अलिकति महत्त्व दिनु जरुरी छ मलाई लाग्छ। गणतन्त्र छ, सञ्चारको माध्यम छ, पहुँचको व्यवस्था छ, तर व्यवस्थाले गर्दाखेरि कतै तपाईँ हामीलाई पनि अप्ठ्यारो पार्न सक्छ कि भनेर एकपल्ट विचार गर्दा उपयुक्त नै होला भन्ने मैले ठानेको छु। र विकासको क्रममा यो गणतन्त्र पछिको सङ्घीयताको मोडलमा पहिलो स्थानीय तहको अभ्यास थियो। अभ्यासमा उहाँहरूबाट केही त्रुटि भएकै हो भन्ने मलाई लाग्छ। तर त्रुटिलाई चाहिँ अब हामीले त्रुटि होइन, गोविन्द चामलिङले भन्नुभएको जस्तो अब एउटै डेस्कमा बसेर छलफल गर्ने बेला आएको छ। किन हामी छलफल गर्छौँ त? अस्ति मात्र लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता महत्त्वपूर्ण नक्सा सबै दलको सहमतिबाट सार्वजनिक हुन सफल भयो। त्यसले हामीलाई के अनुभूति गर्छ भने हामी सार्वभौम सत्ता नेपाली जनता, सार्वभौम सत्ता नेपाली राष्ट्र भन्ने अनुभूति गर्छ। त्यो सदनले बहुमतले पारित गरेर ल्याइसकेको छ, त्यसलाई नक्सा परिवर्तन गर्ने भन्ने विषय प्रक्रियामा होला। त्यहाँसम्म म जान सक्दिनँ, किनभने मेरो त्यो स्टेप नभएको कारणले गर्दाखेरि मैले बुझेको कुरो मात्रै यहाँहरूलाई निवेदन गरेँ। र अब हाम्रो गाउँपालिकामा विकासको विरुद्धमा विरोध गर्ने कि व्यक्तिको विरुद्धमा विरोध गर्ने कि के का लागि विरोध गर्ने त, यो महत्त्वपूर्ण विषय हो। अब यो विषयलाई समाधान खोज्ने तपाईँ हामीले हो। यो विषयको कुनै पनि एङ्गलमा गएर समाधानको पाटोमा पुग्न तपाईँ हामीले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। होला गल्ती भयो होला, गल्तीलाई कसरी चाहिँ आत्मआलोचना गराउने, एउटै डेस्कमा बसेर तपाईँले यो मुद्दामा यो काम गल्ती गर्नुभयो, यो जनताको हित विपरीत थियो कि थिएन त, अथवा जनताको हित विपरीत थियो, यहाँ बहस गर्नुपर्ने हाम्रो समय आएको छ। अब लिम्चुङवासी विकासका पूर्वाधारहरू, विकासका अग्रगतिका योजनाहरू कहिले सम्पन्न हुन्छ, कसरी सम्पन्न हुन्छ भन्ने विषयमा सोच र विवेकका साथ बसिरहेका छन्। अब यो सोच र विवेक पुरा गर्नको लागि हामी सबै दलको सहमति, सबै दलको एकबद्धता, सबै दलको इमान्दारिताले नै सफल गर्न सकिन्छ। यो सफलताको शिखर चाहिँ एकजना व्यक्तिले मात्रै अनुभूति गर्नुपर्ने, सबै लिम्चुङ गाउँवासीले अनुभूति गर्नुपर्ने भएको हुनाले अब हामी प्रचार प्रसार गर्ने सूचनाको हक अधिकार तपाईँहरू सबैसँग छ। तर प्रचार प्रसार ठिक ठाउँमा गरियो अथवा बेठिक ठाउँमा गरियो भने एउटा पाटो त हो नि, त्यो पाटोलाई हामीले अङ्गीकृत गर्ने। अब आउनुहोस्, म त नेकपा अध्यक्षको तर्फबाट अथवा आजको अतिथिको तर्फबाट तपाईँलाई आह्वान गर्छु, यो लिम्चुङभन्दा बाहिर कोही बस्नु भएको छ भने आउनुहोस्, हेर्नुहोस्, सुझाव सल्लाह लिनुहोस्, सूचनाको हक लिनुहोस्, त्यसपछि टेबलमा बसेर छलफल गर्नुहोस्। तपाईँले बस्ने अधिकार छ, गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष, निर्वाचित वडा अध्यक्ष, प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत जो हुनुहुन्छ, खोल्नुहोस्। यदि तपाईँले पाउनु भएन भने म तपाईँहरूलाई साथ दिन तयार छु, तर भएको छ, गरेको छ भने त्यसलाई पनि सहानुभूति गर्दै जाउँ, सुझावको रूपमा प्रेरित गर्दै जाउँ। कमी कमजोरी हुन्छ, यस्तै कमी कमजोरी गर्दै गर्दाखेरि यहाँ विभिन्न तानाशाही यो देशमा राज्य सत्ताको उदय हुँदै गएको हो। यही कमजोरीको आधारलाई टेकेर संविधानको धारा 2074लाई मङ्गाई गाउँपालिका अध्यक्षले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यहाँ सुझाव आयो, यो सुझाव उहाँले महत्त्वपूर्ण लिनुभएको छ भन्ने मैले विश्वास लिएको छु। यही कमी कमजोरीको धारालाई टेकेर यो देशमा शासकहरूको उदय भयो। यो देशमा शासकहरू धेरै लामो समयसम्म टिक्न सकेनन्। कारण के हो त? त्यसको प्रमुख कारण हो गल्ती परिणाम, गल्ती व्यवस्थाले गर्दा टिक्न सकेनन्। यदि तपाईँको 65-63 सालमा आन्दोलनमा ज्ञानेन्द्र राजालाई दिने सल्लाह दिने सल्लाहकार ठिक भइदिएको भए यो देशमा धार्मिक राजा हुन्थ्यो होला, सेरेमोनियल के हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र कटाक्ष कुरा गर्नु विपक्षी प्रतिपक्षी दलको धर्मै हो, किनभने त्यो त यो ठाउँमा गल्ती छ, यो ठाउँमा सच्चिनुपर्छ भन्ने प्रश्नवाचक चिन्ह हो, त्यसलाई म स्वागत योग्य भन्छु, गर्नैपर्छ। तर गल्ती पक्ष टेबलमा बसेर बस्ने प्रक्रिया पनि हुन्छ नि त। बसौँ न, प्रधानमन्त्रीलाई अस्ति मात्रै नेपाली काङ्ग्रेसको के नाममा छ संयोजकमा गएर प्रधानमन्त्रीलाई सल्लाह दिएका छन्। विभिन्न चरणमा सल्लाह दिने क्रमहरू हुन्छ। आखिरमा विभिन्न दलबाट दलमा हामी आबद्ध भए पनि समृद्ध राष्ट्र, समृद्ध लिम्चुङ गाउँपालिका नै चाहन्छौँ नि त। लिम्चुङ गाउँपालिकाभित्रका वडा समृद्ध होस् भन्न नै चाहन्छौँ नि त। हामीमा कन्जुसै गर्ने बानी छ र छलफल गर्ने प्रक्रियामा हामी सायद पुगेका छैनौँ कि जस्तो लाग्छ। छलफल गर्नु पनि एउटा महत्त्वपूर्ण विषय। छलफल गर्दा एउटा निचोडमा पुगिन्छ, एउटा सत्यतामा पुगिन्छ, वास्तविकतामा पुगिन्छ, वास्तविक के हो भन्ने बुझ्ने ठाउँमा पुगिन्छ भन्ने मैले बुझेको छु। अब 76-77 को बजेटमा केही कुराहरू उठ्यो। मैले व्यक्तिगत रूपमा पनि निर्वाचित प्रतिनिधिहरूलाई तपाईँहरूबाट केही भुल भयो भने अब त्यसलाई सुधारेर त्यसलाई राम्रोसँग बनाएर जानुपर्छ भन्ने मैले उहाँलाई सुझाव सल्लाह दिएको छु। यहाँको सुझाव सल्लाह पनि यही मानेमा थियो। काम गर्दै जाँदा गल्ती भयो भने नियतवश हुँदैन, किनभने यो देशलाई, यो राष्ट्रलाई दिएको संवैधानिक अधिकारभन्दा दायराभन्दा बाहिर गएर कसैलाई काम गर्नु मन लाग्दैन, त्यो कसैलाई छुट पनि छैन। अब हामी के गर्ने त? समृद्ध लिम्चुङ अघि आदरणीय दाइ गोविन्द चाङ्गी भन्यो, हामी खालि लिम्चुङको मात्रै परिकल्पना गरिरहेका छौँ। खालि म लिम्चुङको गाउँपालिका कमिटी गाउँपालिका अध्यक्षको टिकट लिन्छु भनेर परिकल्पना गरिरहेका छौँ। त्योभन्दा हाम्रो माथिल्लो चेतना स्तर कहिले उस्किन्छ त स्तर? अब यो तपाईँहरूले उकास्नु जरुरी छ। आदरणीय न्यायप्रेमी उपस्थित दाजुभाइ तथा दिदीहरू, यहाँसम्म हामी पुग्नु जरुरी छ। अब क्रस गरौँ, बुँदागत रूपमा क्रस गर्दै जाउँ। बुँदाको क ख ग 2 नम्बर 3 नम्बर कहाँ क्रस गर्नुपर्छ क्रस गर्ने सिस्टमको अब हामीले बानी बसालौँ। म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, हामी प्रतिस्पर्धा गर्ने भनेको गाउँपालिकाको विकासको हित विपरीत होइन। गाउँपालिकाको हित प्रतिस्पर्धा कति बेला हुन्छ? जब चुनाव नजिक नजिक आउँछ त्यति बेला तपाईँ हामी रस्साकसी गरेर प्रतिस्पर्धा गर्नुपर्छ। जब चुनावमा दलले उम्मेदवार एकजना घोषणा गरेर पठाइसकेको हुन्छ टिकट दिएर, त्यति बेला रस्साकसी गरौँ, आलोचना गरौँ, खण्ड खण्डमा आलोचना गरौँ, तर गाउँपालिकाको विकास र समृद्धिको हितको विपरीत हामी आलोचना नगरौँ, सल्लाह गरौँ, बसौँ। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई निमन्त्रणा गरेको छु, आउनुहोस्, हामी सचिनु जरुरी छ। नेतृत्व तहमा रहनुभएकाहरू सचिनु जरुरी छ, तर लिम्चुङको हितको लागि सचिनु जरुरी छ। व्यक्तिगत स्वार्थ लिने हो भने हामीभन्दा धेरै उदीयमान मान्छेहरू व्यक्तिगत स्वार्थमा लागेर जिन्दगीभरि आफ्नो टाउको अथवा शिर ठाडो गर्न नसकेको अवस्था पनि छ। त्यो अवस्था तपाईँ हामी कसैलाई नआओस्, त्यो अवस्थाको सिर्जना नहोस्। त्यो अवस्थालाई हामीले सुरुमै गलत विचार, गलत प्रक्रिया, गलत सोच छ भने हामीले जराबाट उखालेर फाल्यौँ, त्यसको नाम निशाना मेटिएर जान्छ। त्यसैले आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँसँग धेरै लामो समयसम्म कुरा गर्ने मन थियो मलाई। मेरा मनमा लागेका कुराहरू थुप्रै थिए, तर आजको यो मनमा लागेका कुराहरू सबै बहस गर्ने समय नभएकोले।